गर्न सकेन। अब उपरान्त नेकपा एमाले जनताको जीवनको रक्षा गर्छ। सुरक्षा समिति टोल टोलमा बनाउनुहोस्। एउटै टोल सुरक्षा समितिले पुगेन भने वल्लो पल्लो टोल त नजिकै हुन्छ नि त, 5 मिनटमा खुर्रा आउन सक्छ र मद्दत गर्न सक्छ। टोल सुरक्षा समितिहरू बनाउनुहोस् आफै आफै। एमाले अगुवाई गर्नुपर्छ, एमाले अगुवाई गर्छ। साथीहरूले टोल सुरक्षा समिति ती टोलको सुरक्षाका लागि, ती हिंसा फैलाउन होइन, अशान्ति मचाउन होइन, कसैलाई डरतास देखाउन होइन, कसैलाई धम्की दिन होइन, तर शान्ति कसैले खलबल्याउन खोज्यो भने, बेठिक गर्न खोज्यो भने हुँदैन भनेर रोक्नुपर्छ। कसलाई राख्ने त्यो कुराहरू लडाकु दस्ता खालका साथीहरू आफै पनि बस्छन्, आफै बस्छन्, आफै बनाउँछन्। र युवा भोलिन्टियर्स फोर्स बनाउने भनेर यो चाहिँ केन्द्रीय स्तरदेखि तलसम्म एउटा सङ्गठन बनाउँछौँ। यो पनि स्वचालित हुन्छ। सुरक्षा, व्यवसायीको सुरक्षा, अहिले त प्रहरी पनि निरीह बनाएको छ, प्रहरीको पनि सुरक्षा, सबै चिजको सुरक्षा, औद्योगिक प्रतिष्ठान, विद्यालय, कलेज, सबै ठाउँमा कसैले दादागिरी देखाउने, धम्की दिएर हप्ता असुली गर्ने खालको कामहरू हुन दिइँदैन। यी सबै कामहरू शान्ति सुव्यवस्था समाजमा कायम गर्ने र असामाजिक गुन्डागर्दी गर्ने त्यस्ता खालका तत्त्वहरूलाई चाहिँ सम्झाइ बुझाइ गर्ने, भएन भनेदेखि काबुमा राख्ने काम। अब त्यो सरकारले पहिलो काम के गर्यो भन्दा प्रतिनिधि सभा सार्वभौम सत्ता सम्पन्न जनताका प्रतिनिधिहरूको सर्वोच्च संस्था संसद विघटन पहिलो शर्त राखेर पहिलो निर्णय चाहिँ संसद विघटन भनेर लोकतन्त्रको विहीनता, जनप्रतिनिधि विहीनता, लोकतन्त्रको अभ्यास गर्ने ठाउँै समाप्त पारेर संविधान बनाउने, संविधान संशोधन गर्ने, कानुन बनाउने, कानुन संशोधन गर्ने, सरकार बनाउने, सरकार रूपान्तर परिवर्तन गर्ने, सरकारको प्रधानमन्त्री फिर्ता गर्ने, यो सब कुरा गर्थ्यो। त्यसैले राष्ट्रपतिलाई पनि कन्ट्रोल गर्थ्यो, उपराष्ट्रपतिलाई कन्ट्रोल गर्थ्यो, प्रधान न्यायाधीशलाई कन्ट्रोल गर्थ्यो, न्यायाधीशलाई कन्ट्रोल गर्थ्यो, प्रधानमन्त्रीलाई, कसैलाई महाभियोग लाउँछ, कसैलाई अविश्वास राख्छ, कसैलाई पदीय आचरण नगरेको भनेर जसलाई पनि उसले लगाममा राख्थ्यो। त्यो संस्था नै मासिदिएपछि त अब लगाममा राख्ने केही पनि छैन, कोही पनि छैन, सब बेलगाम हुने भयो। त्यसकारण यो असंवैधानिक सरकारले प्रतिनिधि सभा किन भङ्ग गरेको भने देशलाई बेलगाम छाडा तन्त्रमा चलाउनका लागि यो भङ्ग गरेको।